प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा अस्पताल भर्ना भएको तेस्रो दिन थप सुधार देखिएको छ। मनमोहन कार्डियोथोरासिक भास्कुलर ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तमकृष्ण श्रेष्ठले बिहिबार विज्ञप्ति जारी गर्दै प्रमको स्वास्थ्यमा उल्लेखनीय सुधार भइरहेको जनाएका हुन्। प्रधानमन्त्री ओलीलाई सघन उपचारको सम्पूर्ण व्यवस्था सहित चिकित्सकको निरन्तर निगरानीमा राखिएको अस्पतालले जनाएको छ। बुधबारबाट कुराकानी गर्न थाल्नुभएका प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था हेरेर मात्रै कहिले डिस्चार्ज गर्ने भन्ने निर्णय गर्ने चिकित्सकहरूले बताएका छन्। यस्तै, प्रधानमन्त्री ओलीले आज बिहान ट्विटर ह्यान्डल मार्फत आफ्नो स्वास्थ्य तीव्र गतिमा सुधार भइरहेको बताउनु भएको थियो। उहाँले स्वास्थ्य स्थितिबारे चासो राख्ने तथा शुभेच्छा प्रकट गर्ने सबैलाई धन्यवाद समेत दिनुभएको थियो। यस्तै, प्रधानमन्त्री ओलीले आज बिहान सल्लाहकारलाई भेटेर राजनीतिक घटनाक्रमका बारेमा समेत जानकारी लिनुभएको छ। पेटमा अचानक समस्या आएपछि प्रधानमन्त्रीलाई मंगलबार अस्पताल भर्ना गरिएको थियो। उहाँले ट्वीट गर्दै आफ्नो स्वास्थ्य अवस्थामा तीव्र गतिमा सुधार भएको समेत बताउनु भएको छ। सोही दिन एपेन्डिसाइटिसको शल्यक्रियापछि एक रात भेन्टिलेटरमा राखेर उहाँको उपचार गरिएको थियो।